के तपाईँ मिडल क्लास परिवारबाट हुनुहुन्छ? यदि हुनुहुन्छ भने सानो संसारको ट्रेलरले तपाईँको पनि मन छोयो होला। न धनी न गरिब बीचको जीवन बाँचिरहेका धेरैजसो मध्यमवर्गीय परिवारको सार जीवनलाई चलचित्र सानो संसारले पर्दामा उतार्ने प्रयास गरेको छ। धनी र गरिब बीच सन्तुलन मिलाउन खोज्दा खोज्दै मोडिने गरेको जीवन, बित्दै गएको उमेर अनि सँगसँगै आइपर्ने समस्याहरूको सार सानो संसारको ट्रेलरमा देख्न सकिन्छ।
जान्छस् कि जाँदैनस्? जाँदिनँ म।
म जान्छु विदेश, कुवेत गइन जान्छु, इजरायल गइन जान्छु।
फिल्ममा 2065 सालको परिदृश्यलाई देखाइएको छ, जसलाई पुष्टि गर्नका लागि सीआरटी मोनिटर, शाहरुख खानको तस्बिर, त्यस्तै साइबरमा गेम खेलिरहेको दृश्य अनि पिसिओ, एसटिडी जस्ता दृश्य भाषाहरू प्रयोग गरिएको छ। ट्रेलर एउटा सपनाबाट सुरु हुन्छ, आजका युवाले देख्ने गरेको सपना अर्थात् विदेश सपना। ट्रेलरमा विदेशिनुलाई तीनवटा कोणबाट प्रस्तुत गरिएको छ। एउटा युवामा आफै मोह जाग्नु, अर्को आर्थिक अभाव अनि सामाजिक दबाव, त्यसमाथि छोरीलाई विदेश पठाउँदाको जटिलता पनि महसुस गर्न सकिन्छ। उमेर बित्दै गएकी छोरी माइतै रहँदा समाजले लगाउने नजर अनि विवाहको प्रेसरको कथालाई पनि ट्रेलरमा भेटिन्छ। त्यस्तै आजभोलिका छोराछोरीहरूले भुल्दै गएको संस्कार,
के चिज गरेर भने तपाईँ आफै।
आमा बुवासँग बोल्ने तरिका अनि उनीहरूले लगाउने तिखो वचनले दर्शकको मनमा पनि च्वास्सै घोच्ने पक्का छ।
पाउनु मात्र ठुलो कुरो होइन, कुकुरले नै पाउँछ छोराछोरी।
हामीसँग पैसा नभएर त झगडा हुन्छ नि।
पैसा नहुनु धेरैको घरमा झगडाको कारक हुने गर्छ। अझ मिडल क्लास फ्यामिलीको यो एउटा मूल समस्या नै हो। अन्तिममा सानैदेखि धनभन्दा विद्या ठुलो भन्ने कुरामा विद्याको पक्ष लिँदै आएकाहरूलाई नमिठो गरी पैसाको कुराले पिरोल्छ। ट्रेलरमा समग्र मध्यमवर्गीय परिवारको कथा, व्यथा अनि समग्र जीवन पाइन्छ। खासमा यो केवल चलचित्र मात्रै होइन, नेपालीहरूको इमोसन हो। ट्रेलर हेर्दा सबै कुरा बुझिन्छ, तर कटिङहरू यसरी गरिएको छ कि अझै क्युरियस बनाइरहन्छ। झन्डै 3 मिनटको यो ट्रेलरले दर्शकलाई हलसम्म तान्ने बलियो सामर्थ्य राख्छ। सकीगोनी सिरियलमा चन्द्रमुखी भएर हँसाएकी सीतादेवी तिमल्सिनाले यो फिल्ममा भने निकै भावुक बनाउने भएकी छन्। फिल्ममा कुनै स्टार कलाकारहरू भेटिँदैनन्, तर सबै पात्रहरू आफ्नो ठाउँमा स्टार लाग्छन्। राजपङ्गेनी शर्मा, अन्जसा रिजाल, शिशिर शिवाकोटी, सरिता भण्डारी, जीवन गौतम लगायतको अभिनय निकै बलियो रहेको देखिन्छ। विडम्बना भन्नुपर्छ, समाजको सोचलाई झकझक्याउने यस्ता सोसल ड्रामाहरूलाई हलमा हेर्न दर्शकले रुचाइरहेका छैनन्, तर युट्युबमा भने लाखौँ लाखले हेर्ने गर्छन्। एउटा उदाहरण नाङ्गो गाउँलाई पनि लिन सकिन्छ, जसलाई यो भिडियो तयार पार्दासम्म 50 लाखले भन्दा बढीले हेरिसकेका छन्। यदि 5 लाखले मात्रै हलसम्म पुगेर हेरिदिएको भए योभन्दा बलियो फिल्म निर्माण गर्न निर्माण टिमलाई हिम्मत मिल्ने थियो। त्यसैले राम्रो फिल्मलाई हलसम्मै पुगेर साथ दिने गरौँ, नत्र नेपाली फिल्म यस्तो र उस्तो भन्ने अधिकार हामीलाई छैन। सानो संसार असोज 11 गतेबाट हलहरूमा लाग्दैछ। राजधानी मिडिया एन्ड प्रिन्सेस मुभिजको ब्यानरमा बनेको फिल्मको निर्देशन सिद्धार्थ पुडासैनीले गरेका हुन्। निर्मातामा अर्जुन कुमार र कार्यकारी निर्मातामा माधव वाग्ले रहेको फिल्मको लेखन सरिस्मा खत्री र निर्देशक पुडासैनीको रहेको छ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना। दसैँ अघि नै रिलिज हुने यो फिल्मलाई सबै दर्शकले साथ दिउँ भन्दै म एकराज प्रधान पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।